एपिसोड 1 को सुरुवात सिरिजको मेन पात्र सङ्गिहुनले आफू सानो हुँदा कसरी स्क्विड गेम भन्ने खेल खेल्थे भन्ने बताउँदै गरेको न्यारेसनबाट सुरु हुन्छ। यस खेल कसरी खेलिन्छ भन्ने बुझ्नको लागि यस अघिको भिडियोलाई हेर्नुहोला। सङ्गिहुन वास्तवमा आफ्नी बुढी आमासँग बस्दै आएको एक बेरोजगार वयस्क हुन्छ। उसले अझै पनि आफ्नै आमाको कमाइबाट पकेट खर्च चलाइरहेको हुन्छ। एक दिन आमा गएपछि उसले आमाको क्रेडिट कार्ड झ्याप पारेर जान्छ, तर पासवर्ड भने आफ्नो जन्मदिन नभएर उसकी छोरीको जन्मदिन हुन्छ। पैसा निकालेर गिहुन सिधै घोडा रेसको बाजी लाउन पुग्छ। पहिला त गिहुनले बाजी हार्छ, तर एकछिनमै टन्नै पैसा जित्न सफल हुन्छ। टन्नै पैसा हात पारेपछि उसले आफ्नी छोरीलाई कल गरेर भेट्ने समय बताउँछ, किनभने त्यस दिन छोरीको जन्मदिन हुन्छ। तर त्यही बेला केही ग्याङ्स्टरहरू आएर उसलाई पैसा कहिले फिर्ता गर्छस् भनेर लखेट्न थाल्छन्। भाग्दा ऊ एउटी केटीसँग ठोक्किन पुग्छ। ती ग्याङ्स्टरहरूले उसलाई भेटिहाल्छन्। गिहुनले पैसा छ भनेर निकाल्न खोज्दा अघिको केटीले छोरोको पकेट मारिसकेकी हुन्छन्। गिहुनले यो कुरा चाल पाइहाल्छ। अरू केही उपाय नभएपछि अर्को महिनासम्म पैसा फिर्ता गर्न सकिन भने आफ्नो शरीरको अङ्ग दान गर्नेछु भन्ने कागजमा औँठा छाप लगाउन बाध्य हुन्छ। तर छोरीलाई भेट्ने समय आइसकेकोले केही त उपहार दिनै पर्ने भएपछि उसले डल मसिनबाट डल निकाल्न खोज्छ, तर सफल हुँदैन। त्यही बेला एउटा एक्सपर्ट बच्चा आएर एउटा गिफ्ट निकाल्न मद्दत गर्छ। गिहुन त्यही गिफ्ट लिएर छोरीलाई भेट्न जान्छ। वास्तवमा उसले आफ्नै श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेको हुन्छ। छोरी भने आमा र नयाँ बुवासँग बस्दै आएकी हुन्छन्। अघि निकालेको गिफ्ट दिँदा भित्र पेस्तोल हुन्छ, त्यही पनि आगो निक्लिने पेस्तोल। एकछिनको भेटपछि गिहुनले छोरीलाई घर पुर्याइदिन्छ, तर आफ्नो घर फर्किने क्रममा उसको ट्रेन छुट्टिन पुग्छ र अर्को ट्रेनको लागि कुर्दै हुन्छ। त्यही बेला सुट बुट लगाएको र हातमा सुटकेस बोकेको एकजना केटा उसँग बोल्न थाल्छ। केटोले गिहुनलाई मसँग एउटा गेम खेलेर जित्नुभयो भने जिते पछि नै 10,000 दिन्छु भन्छ। खेल हुन्छ ताक्ची, a game of slap match. पैसाको अनुहार देख्ने बित्तिकै गिहुन राजी हुन्छ र पालो पनि उसलाई नै पहिला दिइन्छ। ताक्ची खेलमा भुइँमा रहेको चारपाटे बोर्डलाई अर्को बोर्डले हानेर पल्टाउनु पर्ने हुन्छ। गिहुनको पहिलो कोसिस असफल हुन्छ, तर सुट लगाएको केटोले एक सटमै कागजको बोर्डलाई उल्टाइदिन्छ, तर गिहुनले उसलाई दिने पैसा हुँदैन। यसको बदलामा केटोले गिहुनलाई एक झापड दिन्छ अनि फेरि गिहुन, फेरि केटो। गिहुनको गाला थप्पडले रातै भइसक्छ। अनगिन्ती थप्पड खाएपछि बल्ल गिहुनले बोर्ड पल्टाउन सफल हुन्छ अनि छोरोको कमाई सुरु। उसले केही पैसा हात पार्न सफल हुन्छ, तर जानु अघि त्यो सुट बुट लगाएको केटोले उसको पुरै जीवन कथा बताइदिन्छ, जुन सुनेर गिहुन हेरेको हेरै हुन्छ। केटोले एउटा कार्ड समेत दिएर बाँकी खेलमा सहभागी हुने हो भने कल गर्न लगाउँछ र जान्छ। गिहुन घर फर्किनु अघि साथीको आमाको पसलबाट माछा किनेर जान्छ। घर पुगेर आफ्नै दुःखले कमाएको पैसा भन्दै आमाको हातमा पैसा थमाइदिन्छ। आमाले उसलाई नातिनीको परिवार अर्को वर्ष अमेरिका जाँदैछन् भन्ने बताउँछिन् र जसरी पनि नातिनीलाई तसँग राख्नुपर्छ भनेर बिन्ती गर्छिन्। तर कमाई दह्रो नभएको गिहुनलाई कानुनी रूपमा छोरीको कस्टडी दिइएको हुँदैन। पैसाको खाँचो परेपछि उसले त्यो अघिको केटोले दिएको कार्डमा कल गर्छ। कलबाट जानकारी पाएर ऊ एउटा भ्यानमा चढ्छ, जहाँ अरूहरू पनि थुप्रै हुन्छन्, तर सबैजना बेहोस अवस्थामा। उसलाई पनि ग्यास छोडेर बेहोस बनाइन्छ र कुनै शान्त टापुमा लगिन्छ। एक्कासी होस आउँदा अरू थुप्रै मान्छेहरूसँग हरियो कपडामा हुन्छ गिहुन। ती सबै मान्छेहरूको निगरानी गरिँदै हुन्छ। त्यही बेला गिहुनले एउटा बुढा मान्छेलाई भेट्छ, जसको जर्सी नम्बर 1 हुन्छ। गिहुनको जर्सी नम्बर भने 456 हुन्छ। बुढालाई डिमेन्सिया अर्थात् बिर्सिने रोग लागेको हुन्छ र ब्रेन ट्युमर समेत भएको हुन्छ। एक्कासी गुन्डा जस्तो देखिने अर्को प्रतिस्पर्धी दक्सुले सेबेक नाम गरेकी उत्तर कोरियाली केटीलाई पिट्न थाल्छ। बाहिर हुँदा दक्सुको अन्डरमा काम गरेकी सेबेक उसको पकडबाट भागेकी हुन्छन्। अचानक गिहुनले त्यो केटी आफ्नो पकेट मार्ने केटी भनेर चिनिहाल्छ र पैसा माग्न थाल्छ। अनि त्यस विशाल हलभित्र पिङ्क सुट लगाएका केही मास्कधारीहरू आइपुग्छन्। तीमध्ये एकले सबैले अब 6 खेलहरूमा प्रतिस्पर्धा गर्नेछन् र जित्नेले एकदम मोटो रकम पाउनेछ भन्ने जानकारी दिन्छ। तर त्यहाँ भएका प्रतिस्पर्धीहरूले उसको कुरा विश्वास गर्न मान्दैनन्। त्यहाँ गिहुनको साथी साङु पनि हुन्छ, जसलाई 6 करोड 50 लाखको ऋण लागेको हुन्छ। यस्तै अरू थुप्रै प्रतिस्पर्धीहरू पनि ऋणमा फँसेका हुन्छन्। उनीहरूको विरक्त जीवनशैलीले गर्दा केही पैसाको आशमा उनीहरू त्यहाँ आएका हुन्छन्। अनि देखा पर्छ एक बडेमानको पिगी ब्याङ्क। सबैले आफू खेलहरूमा प्रतिस्पर्धा गर्न राजी छु भन्ने कागजातमा हस्ताक्षर गर्न थाल्छन्। पहिलो शर्त हुन्छ, प्रतिस्पर्धीले बीचमै खेल छोड्न पाउने छैन। दोस्रो शर्त, खेल्न अस्वीकार गर्नेलाई हटाइनेछ। तेस्रो शर्त, बहुमतको आधारमा खेललाई जति बेला पनि रद्द गर्न सकिनेछ। हस्ताक्षर गरेपछि सबै प्रतिस्पर्धीलाई पहिलो खेल खेल्न लगिन्छ। माथिबाट खेलको आयोजक टिमको क्याप्टेन भने कालो पहिरनमा सजिएको हुन्छ र कालै मास्कमा। सबै प्रतिस्पर्धीहरू एक विशाल मैदानमा पुग्छन्। गिहुनले आफ्नो साथी साङुसँग बोल्न थाल्छ। प्रतिस्पर्धीहरूको अगाडि एक विशाल पुतली राखिएको हुन्छ र खेलको नाम हुन्छ ग्रीन लाइट रेड लाइट, कोरियनमा मुगुङ्गा कोची फियसुम्निदा। यदि त्यो पुतलीले मुगुङ्गा कोची फियसुम्निदा भनेर पछाडि फर्किँदा कोही हल्ल्यो भने आउट हुनेछ भन्ने जानकारी दिइन्छ। खेल सुरु हुन्छ। हल्लिनेमा एक केटा मात्र हुन्छ, जसलाई परबाट कसैले गोली हानेर मारिदिन्छ। फेरि खेल सुरु हुन्छ। त्यही मर्ने केटाको साथी हल्लिन थाल्दा उसलाई पनि गोली हानिन्छ, जुन देखेर अरू प्रतिस्पर्धीहरू तर्सेर भाग्न थाल्छन्। त्यसपछि गोलीको वर्षा सुरु हुन थाल्छ। हल्लिने थुप्रैको लास बन्न थाल्छ। वास्तवमा त्यस पुतलीमा मोसन सेन्सर जडान गरिएको हुन्छ। खेल फेरि सुरु हुन्छ। हल्लिनेहरू मारिँदै जान्छन्। खेल निरन्तर अघि बढी नै रहन्छ। एक्कासी गिहुन लड्नै लाग्दा अर्को विदेशी प्रतिस्पर्धी आलीले उसलाई समात्छ। धन्न गिहुन बाँच्न पुग्छ। अन्तमा केही प्रतिस्पर्धीहरूले मात्र तोकिएको समयमा रेखा पार गर्न सफल हुन्छन्। एपिसोड 1 को अन्तमा त्यो ठाउँ एक सुनसान टापुमा रहेको देखाइन्छ। दोस्रो एपिसोडको सुरुवातमै पहिलो खेलमा मारिएकाहरूलाई अनुहारमा गोलो आकार भएको मास्क लगाएकाहरूले जलाउन लगेको देखाइन्छ। पहिलो खेलको दिमागी झड्का सबै प्रतिस्पर्धीहरूमा हुन जान्छ। फेरि मास्कधारीहरू आएर बाँच्ने सबैलाई बधाई दिन्छ। 456 जनामा 255 जना मरेर 201 मात्र बाँकी भएका हुन्छन्। प्राय प्रतिस्पर्धीहरू यस्तो ज्यानमारा गेम नखेल्ने भनेर विरोध गर्न थाल्छन्। शर्त 3 अनुसार यदि बहुमतले नखेल्ने भन्यो भने खेल रद्द हुन सक्ने हुन्छ। तर त्यो अघि उनीहरूलाई प्राइज मनी देखाइन्छ। एकजना मरे बापत 1 करोड, मतलब ठाउँको ठाउँ 255 करोड जम्मा हुन थाल्छ। पैसाको अनुहार देखेर सबैजना हेरेको हेरे हुन्छन्। यदि खेल रद्द गरियो भने मरेकाहरूको परिवारलाई 1-1 करोड बाँडिनेछ भन्ने जानकारी दिन्छ। तर प्रतिस्पर्धीहरूको माग अनुसार खेल खेल्ने कि नखेल्ने भोट गर्न थालिन्छ। सबैले भोट गरिसक्दा जर्सी नम्बर 1 को बाजे मात्र बाँकी हुन्छ र खेल्ने र नखेल्ने शङ्का बराबर हुन्छ। बुढाले नखेल्ने बटन दबाएपछि खेल रद्द गरिन्छ र सबैलाई आफ्नो ठाउँमा फिर्ता गरिन्छ। सेबेक र गिहुनलाई एक ठाउँमा फ्याँकिन्छ, अली र साङ्गुलाई अर्को ठाउँमा। तर अलीलाई त्यो कुन ठाउँ हो भन्ने थाहा नै हुँदैन। फोन गर्नको लागि साङ्गुको फोन माग्दा ब्याट्री हुँदैन। पसलबाट एक्स्ट्रा चार्जर किनेर उसले अलीलाई दिन्छ। अलीले कल गरेर फोन फिर्ता गर्छ र हिँडेरै एकदम टाढा आफू बस्ने ठाउँ जाने बताउँछ, जुन कुरा सम्भव हुँदैन। साङ्गुले उसको लागि बसमा चढ्ने भाडा दिन्छ। उता गिहुन भने डाइरेक्ट प्रहरी चौकीमा पुगिसकेर सबै घटना भटपटाउन थालिसकेको हुन्छ। तर प्रहरीहरूले के को विश्वास गर्थे? आफूले पाएको कार्ड दिएर त्यो नम्बरमा कल गर्दा फोन अर्कैले उठाएपछि प्रहरीले उसलाई बाहिर निकालिदिन्छ। त्यस चौकीमा अर्को जवान प्रहरी ह्वाङ जुन होले पनि त्यो कार्डलाई देख्न पुग्छ। वास्तवमा गिहुनको घरको छेउकी बुढी आमाको पसल आफ्नो मिल्ने साथी साङ्गुको आमाको हुन्छ र उसको ऋण 6 करोड होइन 60 करोड जति हुन्छ। अचानक गिहुनलाई आमा अस्पतालमा भएको फोन आउँछ। आमालाई डायबिटिज रोगले नराम्रोसँग भेटिसकेको हुन्छ। लामो समयसम्म गिहुनलाई बताएकी हुँदैनन्, तर घरको अवस्था कमजोर भएकी आमाले अस्पतालमा उपचार नगर्ने भनेर बाहिर निक्लेर जान्छिन्। आमालाई भने छोरालाई पैसाले गाह्रो पर्ला भन्ने चिन्ता हुन्छ। अघिको प्रहरी ह्वाङ जुन होको दाई केही समयदेखि हराइरहेको हुन्छ र दाई बस्ने कोठा जाँच गर्न जान्छ। कोठामा उसले त्यही गिहुनले प्रहरी चौकीमा लगेको कार्ड भेट्टाउँछ। सेवेक भने उत्तर कोरियाबाट भाइसँग भागेर आएकी हुन्छन् र भाइलाई अनाथालयमा राखिएको हुन्छ, तर आमा बुवा भने उत्तर कोरियाबाट भाग्न सफल भएका हुँदैनन्। प्रहरी जुनहोले चौकीमा गिहुनको जानकारी लिन्छ। आली पनि आफूले काम गर्ने फ्याक्ट्रीमा पुगेर साउसँग आफूले काम गरेको पैसा माग्न थाल्छ। साउले 6 महिनादेखि पैसा दिएको हुँदैन। पैसा भएर पनि नदिँदा दुई बीच हात हालाहाल हुन्छ र अचानक साउको हात प्रेस मसिनमा फस्छ। अली पैसा लिएर त्यहाँबाट फरार हुन्छ। सेबेक भने आफ्नो आमा बुवालाई दक्षिण कोरियामा ल्याइदिने कसम खाएको एजेन्ट भएको ठाउँमा जान्छन्। एजेन्टले अझै धेरै पैसा लाग्ने बताएपछि सेबेकले रिसको झोकमा झन्डै एजेन्टको घाँटी काटिदिन्छन्। अब पनि धोका दिस भने मर्छस् भन्ने धम्की दिएर सेबेक त्यहाँबाट जान्छन्। साङ्गुले भने आमालाई आफू अमेरिका आएको छु भनेर झुटो बोलेको हुन्छ। एकछिनमै आमाको पसलमा दुई प्रहरीहरू आएर साङ्गुले गरेको गैर कानुनी क्रियाकलापले गर्दा पक्राउ गर्न आएको बताउँछन्। बिचरा आमाको होस हवास नै उड्छ। उता साङ्गुले भने बाथरुमभित्र कोइला बालेर रक्सी पिउँदै आत्महत्याको कोसिस गर्दै हुन्छ। त्यही बेला ढोकाको घन्टी बज्छ। ढोकाको तल त्यही खेलको कार्ड हुन्छ जहाँ नयाँ ठेगाना र समय लेखिएको हुन्छ। आलीले भने साउबाट लिएको पैसा दिएर श्रीमती र बच्चालाई पाकिस्तान फिर्ता गराउँछ। आमाको उपचारको खर्च जुटाउन नसकेको गिहुनले भने पसल अगाडि रक्सी पिउँदै गर्दा उसलाई त्यही खेलको जर्सी नम्बर 1 को बुढा मान्छेले भेट्छ। दुईजना बीच कुराकानी चल्छ र सँगै रक्सी पनि पिउन थाल्छन्। बुढाले आफू फेरि त्यस खेलमा जाने निर्णय गरेको बताउँछ। मृत्युलाई कुर्नुभन्दा खेलमा सहभागी हुनु नै जाति भन्ने सुनाउँछ। दक्सु भने पहिलादेखिको ग्याङ्स्टर हुन्छ। आफ्नो केटाले उसलाई बोसले उसलाई सबैतिर खोजिरहेको जानकारी दिएर लिएर जान्छ। दक्सुले उसलाई त्यो खेल खेलाउनेहरूलाई लुट्नको लागि बन्दुकसहित केटाहरू जम्मा पार्न लगाउँछ। तर त्यो केटाले उल्टै दक्सुलाई फिलिपिन्सका केटाहरूले खोजिरहेको बताउँछ र केटाहरू त्यहाँ आइपुगिसकेका हुन्छन्। त्यो केटाले धोका दिएको हुन्छ दक्सुलाई। दक्सुले केटोलाई ठाउँको ठाउँ मारेर त्यहाँबाट भाग्न सफल हुन्छ। गिहुनले आफ्नी पूर्वपत्नीको घरमा गएर आमाको उपचारको लागि 2 लाख जति ऋण माग्छ, तर पूर्वपत्नी स्वीकार हुँदिनन्। त्यही बेला छोरी र उसको नयाँ बुवा आइपुग्छन्। गिहुन त्यहाँबाट गइहाल्छ। बाहिर निस्किसकेको गिहुनलाई नयाँ पतिले पैसा दिन्छ र फेरि कहिले पत्नी र छोरीलाई नभेट्नु भन्छ। छोरीलाई समेत नभेट्नु भनेपछि गिहुनले रिसको झोकमा केटोलाई एक दिइहाल्छ र पैसा फ्याँकेर त्यहाँबाट जान्छ। त्यहाँबाट घर फर्किने क्रममा उसलाई प्रहरी जुनोले भेट्छ र त्यो खेलको बारेमा सोध्न थाल्छ, तर गिहुनले त्यो केही होइन भनेर जवाफ दिन्छ। त्यस रात अरू कुनै उपाय नदेखेका गिहुन, दक्सु, सेवक, बुढा, अली र साङ्गु फेरि खेलको लागि जान तयार हुन्छन्। प्रहरी जुनोले उनीहरूको गाडीलाई पछ्याउन थाल्छ र एपिसोड 2 को समाप्ति हुन्छ। फेरि खेल खेल्न तयार प्रतिस्पर्धीहरूलाई गाडीबाट जहाजतिर लगिन्छ। जुनो पनि गाडीमा पछ्याउँदै जहाजभित्र छिर्न सफल हुन्छ। उसले त्यहाँ एउटा गार्डमाथि आक्रमण गरेर उसको पिङ्क कपडा लगाउँछ। त्यो गार्डको शरीरमा आफ्नो पर्स हालेर समुद्रमा फ्यालिदिन्छ। गाडीहरू लस्करे टापुमा पुग्छन्। बेहोस प्रतिस्पर्धीहरूको कपडा परिवर्तन गरिन्छ। सेबेक भने बेहोस भएकी हुँदिनन् र एउटा चक्कु समेत लुकाउन भ्याइसकेकी हुन्छन्। बुढा, गिहुन, साङ्गु र अलीको पनि हलभित्र भेट हुन्छ। गिहुनले अब हामीलाई कुन खेल खेलाइन्छ थाहा नभएकोले सँगै टिम बनाएर खेलौँ भन्ने प्रस्ताव राख्छ। बुढा पनि उनीहरूकै टिममा सहभागी हुन्छ। दक्सुले पनि भित्र दरै टिम बनाइसकेको हुन्छ। अर्की प्रतिस्पर्धी मिनिया आएर दक्सुको टिममा सहभागी बन्न चाहेको बताउँछिन्। फर्केका 201 प्रतिस्पर्धीहरूमध्ये 187 जना मात्र फिर्ता भएका हुन्छन्। हलभित्र सबैलाई खानाको लागि पुरानो स्टाइलको कोरियन लन्च बक्स दिइन्छ। गिहुन र उसको टिमले अर्को खेल कस्तो हुन्छ होला भन्ने सल्लाह गर्न थाल्छन्। उता प्रहरी जुनो भने गार्डको भेषमा घुलमिल भइसकेको हुन्छ। ड्युटी सकिएपछि ऊ 29 नम्बरको कोठाभित्र छिर्छ। भित्र खाट बाहेक अरू केही हुँदैन। गार्डहरूले कोठा बाहिर मास्क खोल्न नपाउने नियम हुन्छ। हलभित्र भने मिन्यले बाथरुम जान इमर्जेन्सी पर्यो भन्दै बाथरुममा गएर चुरोट तान्न थाल्छिन्। सेबेक पनि बाथरुम भएर भेन्टिलेटरभित्र छिर्छिन्। भेन्टिलेटरभित्रबाट जाँदै गर्दा उसले तल गार्डहरूले चिनी पगालिरहेको देख्छिन्।
अर्को दिन बिहान सेवकले मिनालाई गार्डहरूले चिनी पगालिरहेका थिए भन्ने बताउँछिन्। प्रहरी जुन्हो पनि ड्युटीको लागि तयार हुन्छ। खाजा खाँदै गर्दा साङ्गुले सेवकले केही कुरा थाहा पाएकी छिन् भन्ने महसुस गर्छ। यत्तिकैमा अर्को खेलको सुरुवातको घोषणा गरिन्छ। एकजना ब्याङ्की नाम गरेको प्रतिस्पर्धीको पाउरोटीभित्र सानो चिट हुन्छ, जसले गर्दा उसले अबको खेल के हुँदैछ भन्ने थाहा पाउँछ। खेल खेल्न जाने क्रममा सेवकले साङ्गुलाई पनि आफूले गार्डहरूले चिनी उमालेको देखेको बताउँछिन्। खेल सुरु अघि सबैजनालाई त्रिभुजाकार, गोलाकार, ताराकार र छाताकार मध्ये एकलाई रोज्न लगाइन्छ। केही शङ्का गरिसकेको साङ्गुले त्रिभुजलाई रोज्छ, तर अरूलाई आफूले थाहा पाएको बारे केही भन्दैन। अलीले गोलाकार, बुढाले ताराकार र गिहुनले भने छाताकारलाई रोज्छन्। सबैले आफ्नो आकार रोजेपछि उनीहरूलाई सानो टिफिन दिइन्छ। भित्र चिनी पगालेर दालगोनाबाट बनाइएका उनीहरूले रोजेका आकारहरू हुन्छन्। त्रिभुज पर्ने मखै अनि छाता पर्नेलाई परेन त फसाद। 10 मिनटभित्र आफूले पाएको आकारलाई नटुक्राइकन निकाल्नु पर्ने हुन्छ। सबैजना दालगोनाबाट आकार निकाल्न लागि पर्छन्। आकार टुक्राउनेलाई ठाउँको ठाउँ गोली हानेर मार्न थालिन्छ। सेब्याक, अली र साङ्गुले आनन्दले आफ्ना आकारहरूलाई नटुक्राइकन निकाल्छन्। गिहुनको भने पुरै हालत खराब भइरहेको हुन्छ। समय पनि सकिँदै गएपछि गिहुनले दालगोनालाई पछाडिबाट चाट्न थाल्छ, जसको कारण उसले छातालाई नटुक्राइकन आकार दिन सफल हुन्छ। उसलाई हेरेर बाँकी प्रतिस्पर्धीहरूले पनि दालगोना चाट्न थाल्छन्। धन्न गिहुन र केही अरूले समयमा नै आकार निकाल्न सफल हुन्छन्। समय सकेपछि एकजनाले गार्डलाई पक्रेर बन्दुक तेर्साउँछ। उसले त्यो गार्डको मास्क खोल्न लगाउँछ, तर गार्डको अनुहार हेर्दा ऊ एकदम कलिलो उमेरको केटा देखिन्छ। त्यो प्रतिस्पर्धीले आफूले आफूलाई गोली हानेर आत्महत्या गर्छ। कालो मास्कधारी क्याप्टेन आएर मास्क खोल्ने गार्डलाई पनि गोली हानेर मारिदिन्छ। जसले मास्क खोल्छ त्यसलाई मारिने नियम हुन्छ त्यस ठाउँको। यसैमा एपिसोड 3 को पनि समाप्ति हुन्छ। एपिसोड 4 को सुरुवातमा दालगोना खेल सकाएर त्यहाँबाट निक्लेको ब्याङ्की नाम गरेको प्रतिस्पर्धी कतै गएको देखाइन्छ। हलभित्र भने पिगी ब्याङ्कभित्र मारिने प्रतिस्पर्धीहरूकै सङ्ख्या बमोजिम करोडौँको पैसा थपिन्छ। फेरि खाजा खाने बेलामा दक्सुको ग्याङले एकचोटि खाएर फेरि अरूको भाग समेत खाइदिन्छन्, जसको कारण 5 जना प्रतिस्पर्धीहरूलाई खानेकुरा पुग्दैन। ती 5 जनाहरू हाम्रो खाजा खोइ भनेर कराउन थाल्छन्। अर्को एउटी प्रतिस्पर्धीले दक्सुको टिमले दुईचोटि खाएको थियो भन्ने बताइदिन्छन्। खाजा नपाएको एउटा केटाले गएर दक्सुको हातबाट बोतल खोज्न खोज्दा बोतल खसेर फुट्छ। आक्रोशित दक्सुले उसलाई लातै लात हान्न थाल्छ। गार्डहरू चुइक्क पनि बोल्दैनन्। साङ्गुले गएर त्यो पिटाइ खाएको मान्छेलाई जाँच्दा उसको ज्यान गइसकेको हुन्छ। गार्डहरूले केही भन्नुको साटो त्यो मरेको मान्छे आउट भएर उसको बदला 1 करोड पैसा थप गरिन्छ। यो देखेर सबैको होस उड्छ। मतलब उनीहरूले एक अर्कालाई मारे झन सजिलो हुनेछ। त्यहाँबाट भागेको ब्याङ्की वास्तवमा डाक्टर हुन्छ। उसले केही गार्डहरूसँग मिलेर लासहरूबाट अङ्गहरू निकाल्ने गरेको हुन्छ। हलभित्र अरूलाई मारे पनि केही हुन्न भन्ने थाहा पाएपछि दक्सु र गिहुनको टिमले योजना बनाउन थाल्छन्। गिहुनको टिमले रातभर जागराम बस्ने निर्णय गर्छन्। उसले एक्लै भएको सेवकलाई पनि आफ्नो टिममा आउन लगाउँछ। डाक्टर ब्याङ्कीले काम सकाएपछि भोलिको खेलको बारे गार्डले अन्डाबाट जानकारी दिन्छ। त्यस रातको स्पेसल खेल भनेको भित्र झगडा गर्न स्वतन्त्रता दिइने बताइन्छ। मतलब को बाँच्छ को मर्छ कुनै ठेगान हुने छैन। हलभित्र गएर डाक्टर ब्याङ्कीले दक्सुलाई आफ्नो टिममा राख्न बिन्ती गर्छ र आफूलाई अर्को खेल कुन हुन्छ थाहा भएको भनेपछि उसलाई टिममा राख्न दक्सु राजी हुन्छ। त्यस स्पेसल खेल सुरु हुनासाथ हलभित्रको बत्ती निभाइन्छ। बत्ती निभ्ने बित्तिकै दक्सुको टिमले अरू प्रतिस्पर्धीहरूमाथि हमला गर्न थाल्छन्। पुरै हलभित्र कोलाहल मच्चिन थाल्छ। सबैजना एक अर्कालाई मार्नतिर लाग्छन्। तर त्यो दङ्गामा 1 नम्बर जर्सीको बुढा भने बेपत्ता हुन्छ। सेबेकलाई समेत मार्न खोजेको दक्सुको टिमलाई गिहुनको टिमले प्रतिकार गर्छन्। यत्तिकैमा बुढा मान्छे खाटको माथिबाट मलाई एकदम डर लागेको छ, सबैजनाले यो हिंसा बन्द गर भन्छ। त्यही बेला गार्डहरू भित्र छिरेर खेललाई बन्द गर्छन्। मारिनेहरूलाई बाकसमा हालेर लगिन्छ। खेल सकिएपछि गिहुनको टिमले एक अर्कासँग परिचय गर्छन्। बुढालाई आफ्नो नाम समेत सम्झिन गाह्रो पर्छ। त्यो खेलबाट अब बाँकी 80 जना मात्र हुन्छन्।
अर्को दिन बिहान सबेरै तेस्रो खेल सुरु हुन गइरहेको घोषणा गरिन्छ। बाँकी भएका प्रतिस्पर्धीहरूले 10 मिनटभित्र 10-10 जनाको टिम बनाउनु पर्ने हुन्छ। साङ्गुले उनीहरूको टिममा 5 जना भइसकेकोले अब एक एक जनाले अर्को एकजना बलियो प्रतिस्पर्धीलाई ल्याउन लगाउँछ। दक्सुको टिमले भने एकदम बलियो प्रतिस्पर्धीहरू जम्मा पार्न थालिसकेको हुन्छ। दक्सुले मिन्यलाई समेत आफ्नो टिमबाट निकालिदिन्छ। अब जाने ठाउँ कतै नभएपछि मिन्य गिहुनको टिममा गएर समावेश हुन्छिन्। 8वटा टिममै 10-10 जना प्रतिस्पर्धी भएपछि खेल टग अफ वार, डोरी तान्ने खेल हो भन्ने जानकारी दिइन्छ। गिहुनको टिम एकदम कमजोर देखिन्छ। खेल खेल्नको लागि दुईवटा अग्लो टावरमा गएर डोरी तान्नुपर्ने हुन्छ। हरेक प्रतिस्पर्धीको हातमा सिक्री लगाएर डोरीमा बाँधिन्छ। पहिलो प्रतिस्पर्धा दक्सुको टिमले सजिलै जित्छ। अर्को टिमका सबैजना टावरबाट झरेर मारिन्छन्। अब पालो गिहुनको टिमको। उनीहरूको विरोधी टिम एकदम बलियो देखिन्छ। अब गर्ने के त? गिहुनको टिम पुरै त्रसित हुन्छन्। यत्तिकैमा बुढाले डोरी तान्ने खेल कसरी खेलिन्छ भन्ने तरिका बताउन थाल्छ। उनीहरूको पनि खेल सुरु हुन्छ। बुढाले भने झैँ उनीहरू सबैले गर्न थाल्छन्। नभन्दै गिहुनको टिमले विरोधी टिमलाई झन्डै जित्नै लागिसकेको हुन्छ, तर विरोधी टिमले फेरि डोरी आफूतिर तानेर गिहुनको टिमलाई खसाउनै खोज्छन्। त्यही बेला साङ्गुले 3 पाइला मात्र अघि बढ्न लगाउँदा एपिसोड 4 को समाप्ति हुन्छ। एपिसोड 5 को सुरुवातमा साङ्गुले भने झैँ गिहुनको पुरै टिम 3 पाइला अघि सर्छन्, जसको कारण अर्को टिम सबै लड्न पुग्छन्। त्यही मौका पारी गिहुनको टिमले उनीहरूको डोरी तानेर खसाउन सफल हुन्छन्। धन्न गिहुनको टिम बाँच्न सफल हुन्छ। पुरै टिम बाँचेर हलभित्र जाँदा दक्सुको टिम उनीहरूलाई जिउँदो देखेर चकित पर्छन्। उता केही गार्डहरूले भर्खरै मारिएकाहरूको शरीरलाई एउटा कोठामा लिएर जान्छन्। त्यस रात हलभित्र फेरि बत्ती निभेपछि दङ्गा सुरु हुन सक्ने डरले सबैले आफ्नो खाट छेउमा किल्ला बनाउन थाल्छन्। दक्सुले गिहुनलाई तँलाई यस्तो खाटले मबाट बचाउन सक्ने छैन भन्दा गिहुनले दक्सुलाई के त आफ्ना केटाहरूलाई विश्वास गर्न सक्छस् भनेर उल्टै प्रश्न गर्छ। यो सुनेर दक्सुको दिमाग उड्छ र उसले आफ्नो टिमलाई आज राति आक्रमण गरिने छैन भन्ने आदेश दिन्छ। डाक्टर बेङ्की भने त्यही लास राखिएको कोठामा पुगेर लासबाट बेच्न मिल्ने अङ्गहरू निकाल्न थाल्छ। प्रहरी जुनहो पनि गार्डको भेषमा अर्को गार्डलाई पछ्याउँदै त्यही कोठातिर लाग्छ। त्यहाँ भएका गार्डहरूले झिकिएका अङ्गहरूलाई अरू कसैलाई बेच्ने गरेका हुन्छन्। अङ्ग निकाले बापत गार्डहरूले डाक्टर बेङ्कीलाई आउँदो खेलको बारेमा पहिला नै बताउने गरेका हुन्छन्। उता हलभित्र भने गिहुनको टिम पालै पालो आफ्नो टिमको रेखदेख गर्दै हुन्छन्। अचानक बुढाको अवस्था कमजोर हुन पुग्छ र ज्वरो समेत आउँछ। गिहुनले बुढाको पानीपट्टि गरिदिन्छ। लासबाट अङ्ग निकालेपछि प्रहरी जुनहो र अर्को गार्डलाई अङ्गहरू डेलिभरी गर्न पठाइन्छ। तर गार्डहरूले डाक्टर बेङ्कीलाई अब हुन गइरहेको खेलको बारेमा अहिलेसम्म थाहा नभएको बताउँछन्। रिसको झोकमा डाक्टर बेङ्कीले एउटा गार्डलाई त्यहीँ मारिदिन्छ र अर्कोलाई घाइते बनाएर त्यहाँबाट भाग्छ। अङ्ग डेलिभरी गर्न गएको जुनहोको व्यवहार अर्कै भएपछि उसँगै गएको अर्को गार्डले ऊमाथि शङ्का गर्छ र जुनहोको मास्क खोल्न लगाउँछ। तर जुनहोले उल्टै पेस्तोल निकालेर त्यो गार्डको पनि मास्क खोल्न लगाउँछ। डाक्टर ब्याङ्की भने भाग्दै त्यही दालगोना खेल खेलाइएको ठाउँमा पुग्छ। उसलाई लखेटेको गार्डले उसलाई रोक्न खोज्छ र आफ्नो मास्क समेत खोलेर अनुहार देखाउँछ र हलभित्र फिर्ता हुन आग्रह गर्छ। ब्याङ्की राजी हुनै लाग्दा गार्डले ब्याङ्कीलाई चक्कु हान्न खोज्दा क्याप्टेन फ्रन्टम्यानले गोली हानिदिन्छ। फ्रन्टम्यानले गार्डलाई यो खेलमा सहभागी सबैलाई समान तरिकाले हेरिन्छ भन्ने नियम तोडेको बताउँछ। बाहिर जसरी बाँचे पनि यहाँभित्र सबैलाई बराबर मौका दिइन्छ भन्दै गार्डलाई त्यहीँ मारिदिन्छ र बेङ्कीलाई पनि मारिन्छ। जुनहोले पिस्तोल देखाएको गार्डले त्यस ठाउँको हेड फ्रन्टम्यान भएको र उसको कोठाभित्र सहभागी सबैको सूचना भएको जानकारी दिन्छ। यति सुनेपछि जुनहोले त्यसलाई पनि त्यहीँ गोली हानेर मारिदिन्छ। फ्रन्टम्यानले अङ्ग निकालिने कोठाको राज थाहा पाउँछ र जुनहोले मारेको गार्डलाई पनि भेटेपछि यहाँ कोही अरू नै भएको महसुस गर्छ। जुनहो भने गार्डले भने चाहिँ फ्रन्टम्यानको कोठामा पुग्छ।
त्यहाँको बेसमेन्टमा जाँदा उसले पहिलादेखिका प्रतिस्पर्धीहरूको फाइलहरू देख्छ। मतलब यो खेल खेलाउन थालिएको धेरै वर्ष भइसकेको हुन्छ। जुनहोले फाइलहरूमा आफ्नो हराएको दाईको जानकारी खोज्न थाल्छ। त्यस ठाउँमा अरू कोही पनि छ भन्ने चाल पाएपछि गार्डहरूले भित्र सबैलाई जाँच्न थाल्छन्। फाइलहरू खोज्ने क्रममा जुनहोले आफ्नो दाई ह्वाङ इनहोको फाइल भेट्टाउन सफल हुन्छ। दाई सन् 2015 को प्रतिस्पर्धी हुन्छ र यसैसँग एपिसोड 5 को समाप्ति हुन्छ। एपिसोड 6 को सुरुवातमा सबै प्रतिस्पर्धीहरूको जाँच हुँदै गरेको देखाइन्छ अनि चौथो खेलको सुरुवातको घोषणा गरिन्छ। उनीहरूले जाने बाटोमा धोका दिने डाक्टर ब्याङ्की र गार्डहरूलाई झुन्डाइएको डरलाग्दो दृश्यलाई देख्छन्। सबैजना समान हुन् भन्ने कुराको पुष्टिको लागि यस्तो गरिएको हुन्छ। फ्रन्टम्यानको एरियामा फाइलहरूको फोटो खिच्दै गर्दा एक्कासी फोनको घन्टी बज्छ। त्यही बेला फ्रन्टम्यान आइपुग्छ र फोन उठाउँछ, तर उसले फोनमा इङ्ग्लिसमा बोल्छ। प्रतिस्पर्धीहरूलाई खेल खेल्नको लागि अर्को सेतो हलमा लगेर 10 मिनटभित्र दुई दुईजनाको टिम बनाउन लगाइन्छ, तर खेल के हो भन्ने चाहिँ बताइँदैन। जुनहोले अघिको फोनलाई उठाएर डायल गर्न खोज्छ, तर फोनमा आउटगोइङ सर्भिस भने हुँदैन। हलभित्र सबैले आफ्नो टिम रोज्न थाल्छन्। साङ्गु र अली, किहुन र बुढा, दक्सु र उसको चेला, सेबेक र जियङ। तर मिन्यसँग भने कोही पनि पार्टनर बन्न राजी हुँदैनन्। मिन्य एक्लै हुन्छन्। सबै आफूसँग मन मिल्ने पार्टनर रोजेर जान्छन्। सबै प्रतिस्पर्धीहरूलाई एउटा बस्तीको सेटिङमा लगिन्छ। हरेक प्रतिस्पर्धीहरूलाई एउटा थैली दिइन्छ जसभित्र 10वटा गुच्चाहरू हुन्छन्। बुढाले आफू बच्चा बेला गुच्चा एकदम राम्रो खेल्थे भन्ने बताउँछ। बुढाले खिउनलाई हामी काम्बु बनाऊ भन्छ, मतलब अब हामीसँग भएको सबै एक अर्काको नभई दुवैजनाको हो भन्ने बताउँछ। अनि खेलको नियम बताइन्छ। अरूसँग होइन, आफ्नै पार्टनरसँग गुच्चाको खेल खेलेर सबै 20वटा गुच्चा हात पार्ने विजेता हुनेछ। मन मिल्ने पार्टनर रोजेका सबैजना चकित पर्छन्। समय हुन्छ 30 मिनेट। सबैजना आफ्नै पार्टनरसँग गुच्चा खेल्न थाल्छन्। साङ्गु र अलीले जोड बिजोड खेल्छन्। बुढा भने खेल नखेलेर त्यहाँ डुल्दै मेरो घर कहाँ गयो भन्दै खोज्न थाल्छ। साङ्गु र अली बीच अलीले साङ्गुको गुच्चाहरू जित्दै जान्छ। दक्सुको पार्टनरले पनि दक्सुको गुच्चाहरू जित्दै जान्छ। जियङले भने सेब्यकलाई अन्तिम समयमा सबै गुच्चा बाँची राखेर खेल खेलौँ भन्ने प्रस्ताव राख्छिन्। उता साङ्गुको भने सबै गुच्चा हारेर एउटा मात्र बाँकी भएपछि ऊ अलीप्रति आक्रोशित हुन थाल्छ, तर हिंसा गर्न भने रोक लगाइएको हुन्छ। जियङ र सेबेक बीच भने आफ्नो विगतको बारेमा कुरा चल्न थाल्छ। सेबेकले आफ्नो परिवारको बारेमा सुनाउँछिन्। उसको बुवा उत्तर कोरियाबाट भाग्ने क्रममा मारिएको हुन्छ र खेलबाट पैसा जित्यो भने जेजु आइल्यान्ड जाने इच्छा भएको बताउँछिन्। जियङको भने आमालाई आफ्नै बुवाले मारेको हुन्छ र बुवालाई पछि आफूले मारेको बताउँछिन्। साङ्गुले अरू कुनै उपाय नदेखेपछि अलीलाई घुँडा टेकेर बिन्ती गर्न थाल्छ। गिहुनले भने अन्तिम गुच्चा पनि हार्नै लाग्दा बुढाले गिहुनले जोड भन्यो कि बिजोड भन्यो भन्ने कुरा बिर्सिन्छ। गिहुनले झुटो बोल्दै बुढाबाट गुच्चाहरू जित्दै जान्छ। साङ्गुले अलीलाई अरू टिमको हालत कस्तो छ भन्ने कुरा हेर्न जानु भन्छ र आफ्नो गुच्चा समेत जम्मा गरेर सबै गुच्चाहरू अलीको थैलीमा राखिदिन्छ। दक्सुले आफ्नो पार्टनरको सबै गुच्चा जित्न सफल हुन्छ। अली साङ्गुले दिएको गुच्चाको थैली लिएर अरू टिमको जाँच गर्न जान्छ, तर वास्तवमा साङ्गुले असली गुच्चाहरूको थैली आफूले लुकाएर राखेको हुन्छ र 20वटा गुच्चाहरू भएको थैली गार्डलाई बुझाउँछ। अली फेरि फर्किँदा साङ्गु त्यहाँ हुँदैन। गुच्चाको थैली पनि ढुङ्गाले भरिएको हुन्छ। आफूलाई धोका दिएको कुरा अलीले महसुस गर्छ। खेल हारेकोमा उसलाई त्यहीँ मारिन्छ। जियङ र सेवक बीच पनि खेल सुरु हुन्छ। जसले गुच्चा पहराको पर्खालको छेउमा पुर्याउन सक्यो त्यही विजेता हुनेछ। सेबेकले पहिला गुच्चा फ्याँक्छिन्, तर जियङले जानी जानी गुच्चा तल झार्छिन्। मतलब जियङले जानी जानी सेबेकलाई विजेता बनाइदिन्छन्। उसले सेबेकलाई जिउँदो निक्लेर भाइ र आमालाई भेट्नु भन्छन्। जियङलाई पनि त्यहीँ मारिन्छ।
अन्तिम एउटा गुच्चा बाँकी भएको बुढा फेरि उठेर खेल नखेलेर मेरो घर यतै थियो भनेर खोज्न थाल्छ। गिहुनले समय छैन खेलौँ भन्दा बुढाले हामीसँग भएको सबै गुच्चाहरू बाजी राखेर अन्तिमचोटि खेलौँ भन्दा गिहुन राजी हुँदैन। वास्तवमा अघि गिहुनले झुटो बोल्दैछ भन्ने कुरा सबै बुढालाई थाहा हुन्छ, तर पनि बुढाले आफ्नो अन्तिम गुच्चा गिहुनलाई दिन्छ। हामी कान्बु भएकोले न तेरो न मेरो हो भन्ने बताउँछ र अन्तिम पटक गिहुनलाई अँगालो हाल्छ। गिहुनले आफ्नो आँसु थाम्न सक्दैन। बुढाले आफ्नो नाम ओ इल नाम हो भन्ने बताउँछ। गिहुन बाँचेर जान्छ, तर बुढालाई त्यहीँ मारिन्छ र यसैका साथ एपिसोड 6 को समाप्ति हुन्छ। एपिसोड 7 को सुरुवातमा गुच्चा खेलबाट बाँचेर फर्केकाहरू हलभित्र छिर्दा मिन्य अझै पनि बाँचेको देख्छन्। कोही पनि पार्टनर नभएकी मिन्यलाई जिउँदै छोडिएको हुन्छ। अब बाँकी जम्मा 17 जना। फ्रन्टम्यानले आफ्नो कोठामा फोन उठाउँदा फोन उल्टो दिशातिर राखेकोले भित्र कोही छ भनेर शङ्का गरिहाल्छ र खोज्न थाल्छ। जुनो भने फाइलहरू राखिएको कोठामा लुकिरहेको हुन्छ। झन्डै भेट्नै लाग्दा फ्रन्टम्यानलाई एउटा लास फेला परेको खबर आउँछ र त्यतै लाग्छ। लासभित्र गार्डहरूले जुनोको आइडी कार्ड भएको पर्स भेटाउँछन्। हलभित्र आफ्नो श्रीमती गुमाएको प्रतिस्पर्धीले भावुक हुँदै अब म यो खेल खेल्न सक्दिनँ भन्दै रुन थाल्छ। खेलका भिआइपीहरू पनि आइपुग्छन्, तर प्रमुख आयोजक भने केही कारणवश उनीहरूलाई भेट्न नसक्ने जानकारी फ्रन्टम्यानले दिन्छ। भिआइपीहरू सबै विदेशी हुन्छन् र अहिलेसम्म भएका खेलहरू सबै घरबाटै प्रत्यक्ष हेरेका हुन्छन्। त्यही बेला श्रीमती गुमाएको प्रतिस्पर्धीले झुन्डेर आत्महत्याको कोसिस गर्छ। जुनहोले एकजना वेटरको कपडा र मास्क लगाएर भिआइपीहरू भएतिर जान्छ। अर्को बिहान हलभित्र बाकास लिएर आइन्छ श्रीमती मरेको प्रतिस्पर्धीको लासलाई उठाउन। उसले आत्महत्या गरिसकेको हुन्छ। अब बाँकी 16 जना मात्र हुन्छन्। पाँचौं खेलको पनि घोषणा गरिन्छ। खेल सुरु हुन अघि प्रतिस्पर्धीहरूलाई 1 देखि 16 नम्बर भएका जर्सीहरू रोज्न लगाइन्छ। भिआइपीहरूले खेल प्रत्यक्ष हेर्दै प्रतिस्पर्धीहरूमाथि बाजी राख्दै हुन्छन्। सबै प्रतिस्पर्धीहरूले आफूलाई चित्त बुझ्दो सङ्ख्याहरू रोज्न थाल्छन्। गिहुनले 1 नम्बरको जर्सी रोज्नै लाग्दा अर्को एकजना प्रतिस्पर्धी आएर मलाई 1 नम्बर जर्सी दिनुस् भन्दै बिन्ती गर्न थाल्छ। उसलाई 1 नम्बरको जर्सी दिएपछि गिहुन 16 नम्बरको जर्सी लिन बाध्य हुन्छ। जर्सी रोजेपछि सबै प्रतिस्पर्धीहरूलाई सिसाको पुल अगाडि उभ्याइन्छ। हरेक कदममा दुई प्रकारका सिसाहरू हुन्छन्, एउटा एकदम बलियो र अर्को भने टेक्ने बित्तिकै फुट्ने हुन्छ। प्रतिस्पर्धीहरूले आफ्नो जर्सी नम्बर अनुसार त्यस सिसाको पुललाई पार गर्नुपर्ने हुन्छ। नम्बर 1लाई पर्नु आपत पर्छ। जर्सी नम्बर 1 को पहिलो कोसिस सफल हुन्छ, तर अर्को पाइला चाल्ने बित्तिकै सिसा फुटेर तल झरेर मर्छ। यसै गरेर जर्सी नम्बर 8 सम्मका सबै प्रतिस्पर्धीहरू झरेर मर्छन्। जर्सी नम्बर 9 मा हुन्छ दक्सु, तर दक्सुले अघि बढ्दै बढ्दिन भनेर डिप्पी गर्न थाल्छ। भित्र एउटा भिआइपीले जुनहोलाई लिएर एउटा शान्त कोठामा लगेर मास्क खोलिदिन्छ, आफ्नो कपडा खोल्छ र आफूलाई सन्तुष्ट बनाउन लगाउँछ। तर जुनहोले पेस्तोल निकालेर उल्टै भिआइपीको मास्क खोलाएर सबै कुरा भन्न लगाउँछ र रेकर्ड गर्छ। खेलमा दक्सु अघि बढ्न मान्दै नमानेपछि ऊ पछि भएकी मिन्यले आफू अघि जाने बताउँछिन्। मिन्य पनि दक्सु भएको सिसामा जान्छिन् र दक्सुलाई हातले समातेर छोड्दै छोड्दिनन्। मिन्यले दक्सुलाई समेत लिएर सँगै तल झर्छिन्। अब बाँकी 4 जना, समय 3 मिनेटभन्दा कम हुन्छ। जर्सी नम्बर 13 को प्रतिस्पर्धी वास्तवमा सिसा फ्याक्ट्रीमा काम गरेको 20 वर्षभन्दा बढी भइसकेको हुन्छ। उसले बत्तीको प्रकाशलाई हेरेर असली सिसा चिनेर दुईवटा स्टेप जति पार गर्छ। त्यो प्रतिस्पर्धीले प्रकाशबाट सिसाको बारेमा थाहा पाइरहेको छ भन्ने चाल पाएपछि फ्रन्टम्यानले बत्ती निभाइदिन्छ। अब उपाय भनेको आवाजबाट थाहा पाउन सकिने मात्र हुन्छ। गिहुनसँग एउटा गुच्चा हुन्छ। गुच्चाले सिसामा हानेर नम्बर 13ले एउटा सिसा पत्ता लगाउँछ, तर अर्को पनि आवाज सुन्नुपर्ने हुन्छ। गिहुनसँग अर्को गुच्चा हुँदैन। उता फ्रन्टम्यानले एउटा भिआइपी गायब भएको खबर पाउँछ र जुनहोको अनुहारलाई पनि देख्न पुग्छ। खेलमा 20 सेकेन्ड जति मात्र बाँकी भएपछि साङ्गुले जर्सी नम्बर 13लाई धकेलिदिन्छ र अघि बढ्छ। सेबेक र गिहुनले पनि समयमा नै पुल पार गर्न सफल हुन्छन्, तर पुल पार गर्न साथ सबै सिसाहरू फुट्छन्।
जसको कारण एउटा टुक्रिएको सिसा सेबेकको पेटमा गाडिन पुग्छ। प्रहरी जुनोले डाइभिङ उपकरण लिएर त्यहाँबाट भागिसकेको हुन्छ। फ्रन्टम्यान आफ्ना गार्डहरू लिएर उसको खोजीमा निस्किन्छ र यसैका साथ एपिसोड 7 को पनि समाप्ति हुन्छ। एपिसोड 8 को सुरुवातमा जुनो भागेर अर्को सानो टापुमा पुगेको देखाइन्छ। त्यहाँ ऊ चट्टाने पहाडको माथितिर लाग्छ। खेलबाट बाँच्न सफल 3 प्रतिस्पर्धीहरूमध्ये सेबेकको अवस्था एकदम नाजुक भइसकेको हुन्छ। गिहुनले साङ्हुलाई अघिको खेलमा किन त्यो मान्छेलाई धकेलेको भनेर प्रश्न गर्छ, तर साङ्हुले उल्टै रिसाएर यदि त्यो मान्छे नगएको भए हामी सबै मर्ने थियौँ भन्ने जवाफ दिन्छ। गिहुनलाई आफ्नो साथी साङ्हुको व्यवहार त्यति चित्त बुझ्दैन। त्यही बेला गार्ड आएर तीनजनालाई बधाई दिँदै नयाँ कपडा लगाउन दिन्छ। सेबेकको पेटमा सिसा गाडिएको हुन्छ। उसले सिसा निकालेर कपडा लगाउँछिन्। उता जुनहो भागेको टापुमा फ्रन्टम्यान र उसका मान्छेहरू पुग्छन्। जुनहोले पहाडको माथिबाट आफ्नो सिनियरलाई कल गरेर ब्याकअप पठाइदिन लगाउँछ र आफूले खिचेका सबै फोटो र भिडियोहरू पनि म्यासेजबाट पठाइदिन्छ। नयाँ कपडा लगाएका अन्तिम 3 प्रतिस्पर्धीहरूलाई बडेमानको डाइनिङ कोठामा राखेर स्टेक र वाइन खान दिइन्छ। टापुमा अन्तत जुनहोलाई गार्डहरूले भेटेरै छाड्छन्। फ्रन्टम्यानले जुनहोले निकालेको पिस्तोल झार्न आदेश दिन्छ, तर जुनहो राजी हुँदैन। हलभित्र खाना खाइसकेपछि सबै भाँडाहरू हटाइन्छ, तर तीनजनाको अगाडि चक्कु भने त्यत्तिकै छोडिन्छ। मतलब अन्तिम खेलमा उनीहरूले चक्कु प्रयोग गर्न पाउनेछन्। टापुमा जुनहोले फ्रन्टम्यानलाई एक गोली हानिदिन्छ। फ्रन्टम्यानले आफ्नो मास्क खोल्दा ऊ जुनहोको आफ्नै दाई इनहो हुन्छ, जसलाई जुनहोले त्यहाँ खोजिरहेको थियो। दाईले बोलाउँदा जुनहो नआएपछि दाईले आफ्नै भाइलाई गोली हानेर समुद्रमा झारिदिन्छ। खाना खाएर आराम गर्दै गर्दा गिहुनले गएर सेबेकसँग कुरा गर्न थाल्छ। सेबेक झन्भन्दा झन् कमजोर हुँदै गइसकेकी हुन्छन्। गिहुनले उसलाई हामी दुईजना मिलेर साङ्हुलाई हराउन सक्छौँ भन्छ। उसले यदि त्यो पैसा जिते भने पहिला ऋण तिरेर आमालाई एउटा पसल खोलिदिने र छोरीको लागि असल बुवा बन्ने बताउँछ। सेबेकले आफ्नो भाइ अनाथालयमा भएको र पैसा जित्यो भने भाइ र आमालाई लिएर सँगै बस्ने बताउँछिन्। उसले गिहुनलाई यदि हामी दुई बीच एकजना मात्र बाँच्यो भने एक अर्काको परिवारलाई ख्याल राख्नेछौ भन्ने कसम खान लगाउँछिन्। त्यही बेला साङ्गु निदाउन पुग्छ। गिहुनले बिस्तारै चक्कु निकालेर उसलाई मार्न जाँदा सेबेकले रोक्छिन् र तपाईँ त्यस्तो मान्छे होइन नि भन्छिन्। अचानक रगत धेरै बगेर सेबेकले होस गुमाउँछिन्। गिहुन गएर हलको ढोका टकटक्याउँदै सहयोग माग्न थाल्छ, तर गार्डहरू बाकास लिएर भित्र छिर्छन्। भित्र साङ्गुले सेबेकलाई मारिसकेको हुन्छ। गिहुनले आक्रोशित हुँदै साङ्गुलाई पनि मार्न खोज्छ, तर उसलाई गार्डले रोक्छ। सेबेकको लासलाई जलाइएको दृश्यबाट एपिसोड 8 को अन्त्य हुन्छ। अब पालो अन्तिम एपिसोड 9 को। बाँकी दुई प्रतिस्पर्धीहरू मात्रै, गिहुन र साङ्गु। दुई बीच कोइन टस गराइन्छ। गिहुनले टस जितेपछि उसले पहिला अफेन्ड गर्ने निर्णय गर्छ। साङ्गुले भने डिफेन्स गर्नुपर्ने हुन्छ। दुईजनालाई अन्तिम खेल स्क्विड खेल खेल्न लगाइन्छ। यस स्क्विड गेमको नियम बुझ्नको लागि पहिलाको भिडियोलाई हेर्नुहोला। धेरै वर्ष पहिला बच्चाहरूले खेल्ने खेल हुन्छ स्क्विड गेम, तर खेलको नियम उस्तै भए पनि आफूसँग भएको चक्कु प्रयोग गरेर जस्तोसुकै आक्रमण पनि गर्न पाइने हुन्छ। मतलब कोही एकजनाको ज्यान गए खेल टुङ्गिनेछ। खेल सुरु हुन्छ। भिआइपीहरूले खेलको मजा लिइरहेका हुन्छन्। अचानक पानी पर्न थाल्छ। गिहुनले साङ्गुलाई किन सेबेकलाई मारिस भनेर प्रश्न गर्छ। साङ्गुले यदि मैले नमारेको भए दुईजना मिलेर खेल रद्द गर्न सक्नुहुन्थ्यो भन्छ। त्यसपछि दुई बीच लडाइँ सुरु हुन्छ। लडाइँमा दुवैजना रगताम्य हुन्छन्। अन्तत गिहुनले साङ्गुलाई मुक्कै मुक्का हानेर ढालिदिन्छ। अब गिहुनले गएर स्क्विडको टाउकोमा खुट्टा टेक्यो भने उनै विजेता हुनेछ। गार्ड साङ्गुलाई मार्न तयार हुन्छ, तर गिहुनले म खेल त्याग्नेछु भन्ने बताउँछ। मतलब दुवैजनाले खेल रद्द गरे भने उनीहरू जिउँदै फर्किन पाउनेछन्। गिहुनले उसलाई सँगै घर जाउँ भन्छ, तर साङ्गुले माफी माग्दै चक्कुले आफ्नै घाँटीमा रोपिदिन्छ। साङ्गुले मेरी आमा भन्दै अन्तिम सास लिन्छ। अन्तिम विजेता गिहुन हुन्छ। उसलाई फेरि उसको घर छेउमा लगेर छोडिन्छ। उसको मुखमा भित्र एटिएम कार्ड हुन्छ। उसले गएर कार्डबाट 1000 निकालेर ब्यालेन्स हेर्दा 455 करोड 99 लाख 99 हजार बाँकी हुन्छ।
घर फर्किने बेला साङ्गुकी आमाले उसलाई बोलाउँछिन् र छोराको बारेमा सोध्छिन्, तर गिहुनले केही जवाफ नदिई घर फर्किन्छ। घर पुग्दा आमा भुइँमा लडिरहेकी हुन्छिन्। आमाको ज्यान केही दिन अगाडि नै गइसकेको हुन्छ। यसको एक वर्षपछि अर्बौंको मालिक भए पनि गिहुनले आफ्नो जीवनस्तर परिवर्तन गरेको हुँदैन। समुद्री किनारमा रक्सी पिउँदै गर्दा एउटी महिला आएर फुल किनिदिनुहोस् भनेर बिन्ती गर्छिन्। गिहुनले एउटा फुल किन्छ। फुलमा त्यही स्क्विड गेमको कार्ड टाँसिएको हुन्छ। पछाडि नयाँ ठेगाना हुन्छ। गिहुन त्यो ठेगाना भएको बिल्डिङमा पुग्छ। सातौँ तल्लामा जाँदा एउटा ठुलो हलभित्र एकजना बिरामीलाई देख्छ। त्यो बिरामी अरू कोही नभएर त्यही जर्सी नम्बर 1 को बुढा ओ इल नाम हुन्छ। बुढालाई देखेर गिहुन 3 छक पर्छ र त्यो सबै खेलको आयोजक तपाईँ हो भनेर प्रश्न गर्छ। तर बुढाले सडकको छेउमा लडिरहेको मान्छेलाई देखाएर यदि त्यो मान्छेलाई रातको 12 बजेसम्म कसैले मद्दत गर्यो भने तैँले जित्नेछस् र सबै कुरा भनिदिनेछु भन्ने बताउँछ। गिहुनले यदि तपाईँले हार्नुभयो भने मेरो आफ्नै हातले मार्नेछु भन्ने बताउँछ। बुढाले आफ्नो नाम र टाउकोमा भएको ब्रेन ट्युमर साँचो भएको बताउँछ। त्यही बेला सडकमा लडेको मान्छेको छेउमा एउटा जवान केटा आएर उसको पर्स र शरीर जाँचेर त्यत्तिकै जान्छ। बुढाले जीवन छोटो छ र अलिकति पनि पैसा नभएको र एकदमै धेरै पैसा भएको मान्छेमा एउटा समानता छ, के भन्दा बाँच्न त्यति रमाइलो लाग्ने छैन भन्ने बताउँछ। उसका धनी ग्राहकहरूले पनि त्यस्तै कुरा बताएपछि बुढाले के गर्यो भने रमाइलो होला भन्ने विचार गरेर त्यस्तो खेलको आयोजना गरेको बताउँछ। बच्चा बेला साथीहरूसँग जे खेल्दा पनि रमाइलो थियो र त्यो बालापनको रमाइलो फेरि महसुस गर्न चाहेकोले आफू पनि खेलमा सहभागी भएको जनाउँछ। गिहुनसँग सँगै खेल्दा बुढालाई धेरै रमाइलो लागेको हुन्छ। 12 बज्नै लाग्दा सडकमा प्रहरीको भ्यान आइपुग्छ। अघिको जवान केटाले प्रहरीलाई बोलाएको हुन्छ। गिहुनले यो खेल जित्छ, तर त्यही बेला बुढाले आफ्नो जीवन त्याग्न पुग्छ। गिहुनले तपाईँ हार्नुभयो भनेर त्यहाँबाट जान्छ। फ्रन्टम्यानले आएर बुढाको आँखा बन्द गरिदिन्छ। अर्को दिन गिहुनले आफ्नो कपाल काटेर रातो कलर गर्छ। चिटिक्क परेर ऊ सेवेकको भाइलाई भेट्न जान्छ। उसले सेवेकको भाइलाई साङ्गुको आमाकोमा लगेर छोडिदिन्छ र एउटा सुटकेस पनि दिन्छ। गिहुन गएपछि कपडा निकाल्न खोज्दा सुटकेसभित्र पैसाको थाक हुन्छ। गिहुनले दुईजनाको लागि त्यति धेरै पैसा छोडिदिएको हुन्छ। छोरीलाई भेट्न युएसए जान एयरपोर्टतिर जाने क्रममा ट्रेन स्टेसनमा गिहुनले त्यही आफूलाई पहिलो पटक सुट बुट लगाएको केटा अर्को मान्छेसँग त्यही ताक्ची खेल खेलिरहेको देख्छ। कुद्दै त्यो केटाकोमा जान्छ तर भेट्न असफल हुन्छ। गिहुनले ताक्ची खेलेको मान्छेबाट कार्ड खोज्छ। प्लेनमा छिर्दै गर्दा उसले त्यो कार्डको नम्बरमा कल गरेर खेलमा सहभागी हुन चाहेको बताउँछ र तिमीहरू को हौ भन्ने पत्ता लगाएरै छाड्छु भनेर प्लेनमा नचढी फर्किन्छ। र यसैका साथ एपिसोड 9 को पनि समाप्ति हुन्छ। नेटफ्लिक्स सिरिजको दुनियाँमा धुम मचाउन सफल स्क्विड गेमका 9 एपिसोडहरू तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।